जहाँ पनि आगो धन्न त्यत्रो घर भेटेन भगवान्।
उताबाट पनि हालिरहेछ पानी, उता पछाडिबाट पनि छ, बिचमा परेन क्या मेन।
हालेको त्यतिकै आत्तिएर कुदेको होला, लडिहाल्यो।
छिर्यो भने फेरि
यहाँ ल त पानी त्यो बिचमा धुवाँ यता यसो
घरमा लागेको यो घरमा पानी हाल्नु भनेर।
यो घरको बिचमा चाहिँ पानी लाउनु पर्ने नि। आएको धुवाँ त ऊ त्यही त उता त जेठो घरमा धुवाँ
डरलाग्दो आगो लाग्यो। यत्रो बरुणी यन्त्र हानेको हान्दै गर्दा पनि कन्ट्रोल हुँदैन।
चारटै पाँचवटा लगाइसक्यो होइन।
अँ लगाइसक्यो। हामी त सुरुदेखि सुरु नै आएको, सुरुमै धुवाँ मात्रै आउँथ्यो, भर्खर धुवाँ मात्रै, बिचबाट धुवाँ मात्रै आएको, धुवाँ मात्रै।
तपाईँहरू आउँदा कति थियो आगो? मुनि कि माथि धुवाँ? बिचबाट आगो लाग्यो। खास के भएको थाहा भएन है, मोबाइलबाटै हो।
अँ केही थाहा।
मान्छेहरू भागा भएको थियो होला त्यतिखेर नि तपाईँहरू आउँदा कि
एउटा ल्यापटप लिएर एउटा भाइ निस्किँदै थियो बाहिर
आगो लाग्यो भर्खरै।
धुवाँ आउँदाखेरि।
मान्छेहरू थिएन
मान्छेहरू त केही भएन,
मान्छे थिएन।
मान्छे सब भागिहाल्यो नि राति राति। तर यस्तो यस्तो डेन्जर भएको थिएन त्यहाँ।
म त बेलुका
राति लागेको थियो, तर एक घन्टामा नियन्त्रण भएको। यो त राम्रो थोरै बेर भइसक्यो नि।
होइन, यो त सकिन हौ दिउँसो कस्तो
पाँचवटा बारुणी यन्त्रले हान्दा पनि खै कन्ट्रोलमै आएन। अनि
यो घरमा साह्रै धेरै कालो धुवाँ निस्क्यो कि के
धुवाँ पनि सानो निस्केन त। अनि
जति गर्दा पनि नसक्ने अझै पनि हेर्नु न त्यो बिचमा स्याप्पै सकिन।
यता पछाडिबाट उतो गएपछि चाहिँ अलिक कन्ट्रोल भयो।
उतापट्टि सबै आगो आइसक्यो। सबै आइसक्यो।
ल अड्क्यो।